के छुटेको कुरा त्यो विधि भन्यौँ नि, हामीले 16 गतेको विधि भनेको सुरुवातमा थारू समुदायका पुजारीले गर्छ। त्यो दिन भनेको हामीले त्यो ठाउँलाई पवित्र बनाउने हो। पवित्र बनाउनु भनेको धुपोड गर्ने, हामीले धुप लिएर त्यहाँ धुपोड गर्छौँ, त्यो स्थानलाई हामीले पवित्र बनाउँछौँ। त्यो दिन हाम्रो विक्रम बाबालाई जगाउँछौँ थारू गुरु मार्फत, थारूको मन्त्र अनुसार अथवा गुरुलाई जगाउने मन्त्र अनुसार जगाउँछौँ। त्यो दिन हामी विगतदेखि नै हामीले औँसीको दिनमा चाहिँ बोका काट्ने गरेको थिएनौँ। बिचमा त्यो विधि नजानेर उहाँहरूले बोका काटिदिनु भयो र परेवाको दिनमा, भोलिपल्टको दिनमा हामी मनोकाङ्क्षा पुरा भइसकेपछि चढाउने हो के, त्यो दिन चाहिँ हामी जगाउने हो। अनि मनोकाङ्क्षा पुरा भइसकेपछि, सन्तान कसैले प्राप्ति भइसकेपछि परेवाको दिनदेखि चढाउने हो। अरू कुरा त उहाँहरूले ल्याइसक्नु भएको छ होइन। अब थारूको गुरुबाट शुभारम्भ भएर त्यो दिन सुरुवात हुन्छ। त्यो दिन बलि चढ्दैन। त्यो दिन थारू समुदायको परम्परा अनुसार सबै स्टेक होल्डरले त्यही अनुसार विधि गर्नुहुन्छ। अरू जिज्ञासाहरू व्यवस्थापनको पक्षमा।
भाइ यो लाउनु त गाडीमा।
चैत्र 16 गतेदेखि शुभारम्भ, चैत 16 गतेदेखि शुभारम्भ हुन गइरहेको जानकारी गराउँदछौँ। यसमा हामीले मूल आयोजक समिति गठन गरेका छौँ। मूल आयोजक समितिमा हाम्रो संयोजक पटिहानी उपभोक्ता समिति,
होइन, उमा जगतपुरमा केरुङ्गा।
केरुङ्गा उपभोक्ता समितिका संयोजक श्री अर्जुन भुजेल हुनुहुन्छ। त्यसै गरी हाम्रो पटिहानी उपभोक्ता समितिका अध्यक्ष श्री शङ्कर महतोजी हुनुहुन्छ। संरक्षकको रूपमा हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री दीपक दवाडी हुनुहुन्छ भने हामी स्टेक होल्डरको रूपमा थारू कल्याणकारी सभा यो वर्षदेखि संयुक्त रूपमा पूजाआजाको व्यवस्थापन मिलाएका छौँ। अब विक्रम बाबाको महिमा हामी पत्रकार साथीहरूले विगत धेरै दिनदेखि भनिराखेका छौँ, यहाँहरूलाई पनि उठाइराख्नु भएको छ। यो सर्वप्रथम त थारूहरूले मान्ने एउटा शक्तिपीठ जुन चाहिँ कसरामा अवस्थित छ, त्यो शक्तिपीठमा हामीले सदियौँदेखि पूजा गरिरहेको अवस्था थियो भने जब राष्ट्रिय निकुञ्ज बनिसकेपछि त्यहाँ चाहिँ घरहरू, त्यहाँको गाउँहरू अन्यन्त्र बसाइ सराइसकेपछि, अन्य ठाउँमा चाहिँ गइसकेपछि त्यो ओझेलमा पर्न गएको थियो। त्यसलाई फेरि एउटा शक्तिपीठ थारूहरूले सधैँ मानिँदै आएको, विशेष गरी मनोकामना पुरा हुने भएकोले त्यहाँ हामीले चाहिँ विक्रम बाबाको पूजा आजा सदियौँदेखि गर्दै आएको छौँ। जसले मनोकामना पुरा हुन्छ त्यसपछि हामीले आफ्नो भाकल अनुसार हामीले फलफुलदेखि, हामी मिठाईदेखि, शान्तिको परेवाको दुध उडाउनेदेखि लिएर बोका चढाउने काम गरेर त्यो गर्ने गर्दछौँ। यो साल पनि हामीले विक्रम बाबा पूजा आजा व्यवस्थापनको लागि विशेष गरी धन्यवाद दिन चाहन्छौँ। थारू कल्याणकारी सभालाई पनि उहाँहरूले समेटेर मूल आयोजक समितिमा राखेर हाम्रो केरुङ्गा उपभोक्ता समिति, पटिहानी उपभोक्ता समिति, विशेष गरी भरतपुर महानगरपालिका वडा नम्बर 23 ले संरक्षकको भूमिका लिएर चितवन जिल्लाका सबै समुदायलाई समेट्ने गरी, चितवन जिल्लाका सबैलाई अपनत्व हुने गरी धार्मिक पर्यटन भित्राउने उद्देश्यले, चितवन जिल्लाको विकास गर्ने उद्देश्यले यो मेला व्यवस्थापन मेला चाहिँ व्यवस्थापन एकदम सटिक रूपमा गर्नुभएको छ। यसमा दिनरात खटिनु भएको छ। सबै स्टेक होल्डरहरू आफ्नो आफ्नो कामहरू गरिरहेका। त्यसमध्ये बफरजनले भित्रको पूजाआजाको व्यवस्थापन थारू गुरुहरूलाई लगेर थारू कल्याणकारीसँग गरेको छ भने बाहिरको मेला व्यवस्थापन हाम्रो घैलाघारी वन उपभोक्ता समितिले गरेछ। त्यसलाई अभिभावकको भूमिका हाम्रो वडा नम्बर 23 ले गर्ने गरेको छ। यसमा विशेष हाम्रो मूल आयोजक समितिका साथीहरू हुनुहुन्छ, संरक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कुराहरू राख्नुहुनेछ र हामीलाई निरन्तरता दिनुभएकोमा।
के अरे सदियौँदेखि पूजाआजा गर्दा निरन्तरता दिनुभएकोमा हाम्रो उहाँहरूलाई धन्यवाद। विशेष गरी पत्रकारज्यूहरूलाई पनि यस कार्यक्रममा आउनुभएकोमा स्वागत गर्दै यहाँहरूको पनि हाम्रो समुदायको यो भूमिकालाई यो पूजाआजा व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन पनि सहयोग मिल्नेछ भन्ने आशा राख्दै।